पछिल्लो केही दिन यता राजविराज सप्तरीमा भारतीय बोर्डर सुरक्षा बल लाठी र हतियारसहित नेपाली भूमिमा गस्ती गर्दै गरेको भिडियो एकजना जर्नलिस्ट VK सिंहले सार्वजनिक गरे आफ्नो सामाजिक सञ्जालबाट। यसले फेरि एकपटक नेपाल भारतको सम्बन्धमा जहिल्यै खडा हुने प्रश्न उब्जाएको छ, किन हामी आफ्नै भूमिमा भारतको दबाव जहिले महसुस गर्नुपर्ने? यो प्रश्नको पीडा बोध गराउँछ यसले। यो प्रश्न जति पीडादायी अहिले सुनिन्छ उति नै त्रासदी र हेपिएको महसुस गर्नुहुनेछ यदि तपाईँ नेपाली र भारतको कुनै पनि एउटा बोर्डरमा जानुभयो भने। यसको महसुस लिनको लागि म केही समय अगाडि बनबासा अथवा शारदा ब्यारेज गएको थिएँ महेन्द्रनगरको। महेन्द्रनगर बजारदेखि केही पश्चिम पर्ने शारदा ब्यारेजमा तपाईँ नेपाली भूमिमै भारतीय सुरक्षा चेक जाँच पाउनुहुनेछ, तर त्यहाँनिर नेपाली चेक जाँच नामको मात्रै देखिन सकिन्छ। महाकाली नदीले छुट्याएको ब्यारेजमा हाम्रो सामान्य सोचाइ पारिपट्टि भारतको र वारिपट्टि नेपालको चेक जाँच हुनुपर्ने होइन, तर गजब चाहिँ नेपालकै जमिनमा र त्यो पनि नेपालको सुरक्षा जाँच नाममात्रको र भारतको विशाल भवन बनाएर भारतीय चेकपोस्ट बनाइएको छ, जुन तपाईँले फोटो भिडियो खिच्न पनि पाउनुहुन्न। अझ पानीको बाँडफाँडको दृश्य तपाईँले हेर्नुभयो भने दिमाग हल्लिन्छ।
पानी सबै यहाँ छ अघि।
होइन, किताबमा त छ नि, पढ्ने बेला त हामीले इतिहास पढ्दाखेरि छ नि, नेपाल र भारतको आधा आधा हो, सुगौली सन्धिमा मजाले अहिले हेरौँ।
महाकाली नदीको। अब त्यहाँ पुरा सुक्खा सुक्खा बन्दरगाह जस्तो छ नेपालतिरको भागमा होइन। ट्याक्क यता सर्लक्क पानी, हरियो पानी लिएर आएको छ।
इतिहास प्राय हामीलाई पुराना मिति र सम्झौताहरूको सूची जस्तो लाग्छ, तर केही निर्णय यस्ता हुन्छन् जसको असर दशकौंसम्म हाम्रो जीवनमा सुनिन्छ। बोर्डर एरियामा भोग्नु परेको पीडा आफ्नो ठाउँमा छ। जब पेट्रोल पम्पमा लाइन लाग्छ, जब युवा पासपोर्ट बोकेर देश छोड्छ वा जब नेपालमा केही हुँदैन भन्ने वाक्य सामान्य जस्तो लाग्छ। कहिलेकाहीँ एउटा कागजमा गरिएको हस्ताक्षरले पनि देशको दिशा बदलिदिन्छ, एउटा दरिलो उदाहरण हो। नेपालको इतिहासमा 1950 साल त्यस्तै एउटा क्षण थियो। त्यो वर्ष नेपालले भारतसँग आफ्नो सिमाना खुला गर्यो। प्रश्न उठ्छ, यदि त्यो सिमाना कहिल्यै नखुलेको भए आजको नेपाल कस्तो हुन्थ्यो होला? यही प्रश्नको वरिपरि रहेर यो कल्पना मात्र होइन, यो हाम्रो वर्तमान बुझ्ने एउटा ऐना हुन सक्छ। कथा टुडेमा आज यो विषयमा केही घोत्लिने प्रयास गरौँ है त।
Katha Today, everything, everyone has a story.
Nepal र भारत बीच 1880 किलोमिटर लामो खुला सिमाना रहेको छ। यही खुला सिमाना कहिले मित्रताको पुल बनेको सुनिन्छ, कहिले पीडाको घाउ चर्किएको सुनिन्छ। सुस्ता, लिम्पियाधुरा, कालापानी जस्ता ठाउँहरूमा देखिँदै आएको सीमा विवाद यही खुलापनको सबैभन्दा पीडादायी उदाहरण हो। आज जब भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको खबर आउँछ, त्यो केवल एउटा सुरक्षागत घटना मात्र हुँदैन, नेपाली आत्मसम्मान र सार्वभौमिकता माथि लागेको एउटा चोट हो। सीमा विवाद समाधान गर्न प्रयास नभएका पनि होइनन्। सन् 1981मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन भयो। 10 वर्षभित्र समस्या टुङ्ग्याउने लक्ष्य पनि राखियो। त्यति बेला 33 ठाउँमा सीमा विवाद रहेको थियो, तर आज त्यो सङ्ख्या बढेर 71 ठाउँ पुगेको छ। करिब 606 वर्ग किलोमिटर भूभाग अझै प्रश्नचिन्ह बनेर उभिएको छ। समितिको पहिलो बैठक काठमाडौँमा बसेको थियो। बैठकहरू आलोपालो दुवै देशमा बस्ने सहमति पनि भएको थियो, तर समय सर्दै गयो, प्रतिबद्धता कमजोर हुँदै गयो अनि बिर्सिँदै थाले मान्छेहरूले। छैटौँ पटक समय थप्दै सन् 2007 पुर्याइएको थियो। 50 बैठक हुनुपर्नेमा 28औं बैठकपछि सबै कुरा मौन बने। त्यसयता समिति कागजमै सीमित भयो। यसबीचमा नेपालले 17 प्रधानमन्त्री देख्यो, भारतले 11 प्रधानमन्त्री बदल्यो। सरकार फेरिए, सत्ता बदलियो, तर सुस्ता उस्तै रह्यो, कालापानी उस्तै रह्यो। सन् 1962देखि लिम्पियाधुराको कालापानीमा भारतीय ब्यारेक उभिरहेको छ। नारायणी नदीले धार फेरियो, सुस्ताको भूमि फेरियो, तर नेपाली पीडा कहिल्यै फेरिएन। आज एसएसबी नेपाली भूमिमा प्रवेश गर्दा प्रश्न केवल सिमानाको होइन, प्रश्न यो हो कि के नेपाली भूमि यति सजिलै बिर्सन मिल्छ? के हाम्रो इतिहास, हाम्रो भौगोलिक पहिचान, हाम्रो मौनता यहीँ आएर टुङ्गिन्छ? खुला सिमाना मित्रताको प्रतीक हो, तर मित्रताको नाममा नेपाली भूमि चुपचाप गुमाइरहनु पर्ने राष्ट्रको लागि सबैभन्दा ठुलो विडम्बना यहाँनिर छ। अब अलिकति खुला बोर्डरको इतिहास पल्टाउँ। 1950 को नेपाल राजनीतिक रूपमा कमजोर थियो, आर्थिक रूपमा सीमित र अन्तर्राष्ट्रिय रूपमा असुरक्षित अवस्थामा थियो नेपाल। राणा शासन ढल्दै थियो, राजा त्रिभुवन भारतमा शरण लिएर बसिरहेका थिए। अर्कोतर्फ भारत भर्खरै स्वतन्त्र भइरहेको थियो र आफ्नो सुरक्षा घेरा मजबुत बनाउँदै थियो।
यही परिस्थितिमा Indo Nepal Treaty of Peace and Friendship भयो। यो ट्रिटीले दुई देशका नागरिकलाई भिजा बिना आवजात, काम, बसोबासको अधिकार दियो। त्यो बेला यसलाई फ्रेन्डसिपको प्रतीक मानियो, तर इतिहासले देखायो फ्रेन्डसिपसँगै डिपेन्डेन्सी पनि नेपालीले गराप्पै लिएर राखिराखे। यदि त्यो सन्धि नभएको भए, यदि नेपालले आफ्नो सिमाना कन्ट्रोल राखेको भए, सायद नेपाल अझै क्लोज्ड, कन्जर्भेटिभ र स्लो नेसन हुन्थ्यो होला। तर सम्भवतः त्यो नेसन इन्स्टिट्युसन ड्रिभन, आत्मनिर्भर र नेगोसिएटिङ पावर भएको पनि हुन्थ्यो होला। इतिहासले देखाउँछ, बोर्डर पोलिसी केवल मुभमेन्टको कुरा होइन, यो स्टेट बिहेभियरको ब्याकबोन हो। राजनीतिक रूपमा हेर्दा खुला सिमानाले नेपाललाई डेमोक्रेटिक मुभमेन्टमा राम्रै सहयोग गरेको बुझ्नुपर्छ। नेपालका धेरै राजनीतिक नेता भारतमा रेफ्युजी लिन सके, आन्दोलन अर्गनाइज भए, इन्टरनेसनल प्रेसर बिल्ड भयो, तर यसले एउटा खतरनाक ह्याबिट पनि विकास गरिदियो। Nepali politics learn to negotiate outside Nepal. आन्दोलन दिल्लीमा डिजाइन भयो अनि कम्प्रोमाइज बाहिर भयो, त्यसपछि इम्प्लिमेन्टेसन काठमाडौँमा। यदि सिमाना नियन्त्रित हुन्थ्यो भने राजनीतिक शक्तिहरू एउटै ठाउँमा बसेर समाधान खोज्न बाध्य हुन्थे। सेना, दरबार र दलहरू बीचको शक्ति सन्तुलन फरक ढङ्गले विकास हुन्थ्यो। लोकतन्त्र सायद ढिलो आउँथ्यो होला, तर त्यो लोकतन्त्र सम्भवतः बाह्य प्रभावभन्दा कम प्रभावित हुन्थ्यो होला। अर्थतन्त्रमा खुला सिमानाको असर झनै स्पष्ट छ। नेपालले उत्पादनभन्दा आयात रोज्न थाल्यो, किनभने त्यो सजिलो थियो। इन्धन, औषधि, मल सबै छिमेकीबाट। देशको अर्थतन्त्र बिस्तारै आयात निर्भर बन्यो। 2072 सालको नाकाबन्दीले यो निर्भरता कति खतरनाक छ भन्ने प्रष्ट देखाएको हो। सिमाना बन्द हुँदा देश ठप्प भयो, पेट्रोल पम्पमा लाइन, अस्पतालमा औषधिको अभाव। यदि सिमाना सुरुदेखि नै नियन्त्रित हुन्थ्यो भने नेपाल बाध्य भएर भण्डारणमा यो प्रणालीमा चाहिँ आफ्नो सिस्टम स्ट्रङ बनाउँथ्यो, वैकल्पिक व्यापार मार्ग खोज्थ्यो, स्वदेशी उत्पादनमा लगानी गर्थ्यो। दक्षिण कोरिया पनि 1950को दशकमा युद्धले ध्वस्त नै थियो, तर कडा नीति र अनुशासनले उसलाई उद्योग केन्द्रित राष्ट्र बनायो। नेपालसँग पनि त्यो सम्भावना थियो। खुला सिमानाले श्रम पलायन सहज बनायो, भारतमा काम गर्न सजिलो भयो, त्यसपछि अन्य देशतर्फ जाने बाटो पनि खुल्दै गयो। आज लाखौँ युवा विदेश छन्, घरमा रेमिट्यान्सको पैसा आउँछ, तर गाउँमा खेत बाँझो छ अनि त्यो बाँझो खेतमा छिमेकीको कुदृष्टि छ। यदि श्रम पलायन नियन्त्रित हुन्थ्यो भने अनुमति, सिप र सरकारी व्यवस्थापन अनिवार्य हुन्थ्यो। त्यसले देशभित्र रोजगारी सिर्जना गर्ने दबाब बढाउँथ्यो। युवाको सपना फरक हुन्थ्यो, पहिला यहाँ केही बनाउने अनि मात्रै बाहिर जाने भन्ने सपना। आजको जस्तो नेपालमा केही छैन भन्ने भावना सायद यति गहिरो हुन्थेन। खुला सिमानाले संस्कृति आदान प्रदान बढायो, तर प्रभाव सधैँ समान रहेन। भाषा, सञ्चार माध्यम र मनोरञ्जनमा बाह्य प्रभावहरू बलियो हुँदै गयो। धेरै युवालाई आज आफ्नो संस्कृति पहिचान गर्न स्पष्ट छैन। यदि सिमाना नियन्त्रित हुन्थ्यो भने नेपाली भाषा, कला र कथाहरूलाई संरक्षण गर्न अवसर बढी मिल्थ्यो। जापान र कोरियाले पहिले आफ्नै संस्कृति जोगाएका हुन्, त्यसपछि मात्रै विश्वमा फैलाएका हुन्। नेपालसँग पनि त्यो अवसर थियो। राजनीतिक रूपमा नेपाल अद्वितीय देश हो, दुई महाशक्ति बीचको सानो राष्ट्र, तर खुला सिमाना भारतसँग हुनाले सुरक्षा सन्तुलन एकतर्फी बनायो। नेपालको निर्णय क्षमता कमजोर हुँदै गयो। यदि सिमाना नियन्त्रित हुन्थ्यो भने नेपाल आफूलाई तटस्थ सेतुका रूपमा उभ्याउन सक्थ्यो, न कसैको पछाडि लाग्नु, न कसैको विरोधी हुनु। स्विजरल्यान्ड र फिनल्यान्डको ठुलो शक्तिको बीचमा बस्ने कला यसै गरी उनीहरूले सिकेका थिए। अब एउटा कठिन एउटा सत्य मान्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ, खुला सिमाना गलत थियो भन्नु पूर्ण रूपमा सत्य होइन। खुला सिमाना सायद आवश्यक थियो होला त्यति बेला, तर वास्तविक असफलता यहाँनिर भयो कि खुलापनासँगै हामी शक्ति निर्माण गर्न सकेनौँ। हामीले सुविधा रोज्यौँ तर क्षमता विकास गर्नै सकेनौँ। इतिहास बदल्न सकिँदैन, 1950 फर्किँदैन अब, तर इतिहासले दिएको चेतावनी सुन्न सकिन्छ। सिमाना खुला हुन सक्छ, तर संस्था बलियो हुनुपर्छ। आजको न्यू जेनेरेसन पुस्ताले सोध्नुपर्ने प्रश्न यही हो, हामी खुलापनका कारण कमजोर भएका हौँ कि खुलापनको बीचमा आफूलाई बलियो बनाउन नसकेका हौँ? देश बन्ने कुरा भावनामा होइन, दृष्टिमा निर्भर हुन्छ। सुविधाभन्दा क्षमता रोज्ने दिनबाट मात्रै हाम्रो नयाँ इतिहास सुरु गर्न सक्छौँ। So what's your choice? Please comment your thoughts on it. Thanks for watching Katha Today. Namaste.